नमस्ते, मेरो नाम अजय एडवर्ड्स हो, दार्जिलिङको GNLF ब्रान्चको प्रेसिडेन्ट। आज तपाईँहरूको अगाडि आउनु मुख्य कारण चाहिँ अब अहिलेको जुन चाहिँ कोरोना महामारी भइरहेछ, भारतभरि योपालि सङ्क्रमण धेरै बढेको छ। दार्जिलिङमा पनि यहाँ दार्जिलिङ पहाडमा 9-10 जनाले ज्यान गुमाउनु पर्यो। जतिजना दार्जिलिङबाट उहाँहरू बित्नुभयो, उहाँहरूको फ्यामिलीहरूलाई जुन चाहिँ दुःख कष्ट भइरहेको छ, त्यो उनीहरूलाई सन्त्वना दिनु म ज्यादा के भन्नु सक्दिनँ। यस्तो घटनामा यति नै भन्नु सक्छु, उहाँहरूको निम्ति हामीले प्रार्थनामा राखेर उहाँहरूको दुःख सँगसँगैमा हामी छौँ। यति नै भन्दै अर्को कुरा चाहिँ, मुख्य कुरा चाहिँ अब यो इलेक्सनको काउन्टिङ 2 तारिक हो। अनि अध्यक्ष मोहन घिसिङ र मैले यसमा बातचित गरेर 2 तारिक चाहिँ इलेक्सन जस्तो प्रकारले नै होस्, हार जित त हुन्छै हुन्छ, तर पनि योपालि सबैजना GNLF को समर्थकहरू चाहिँ घरमै बसेर फोन मार्फत हुन्छ, फेसबुक मार्फत हुन्छ, हैन, टिभी मार्फत हुन्छ, घरमै बसेर हैन तपाईहरुले यो रिजल्ट हेरिदिनुहोस्। यहाँ तपाईको Darjeeling party office, branch party office पनि बन्द हुन्छ, सेन्ट्रल अफिस पनि बन्द हुन्छ। अध्यक्ष मोहन घिसिङ पनि उहाँ हुनुहुँदैन अनि म पनि हुँदिनँ। त्यसकारण तपाईहरू घरमै बसेर रिजल्ट काउन्टिङको जतिजना एजेन्ट्स छ उहाँहरूको ड्युटी गर्छ, तर त्यसको पछि रिजल्ट जित हुन्छ हार हुन्छ, हामीले त्यस्तो विजय जुलुस कि एउटा जमघट हामीले जुन चाहिँ सोचिरहेको थियो, यो चाहिँ कोभिडको कारणले हामीले यो टोटल यो क्यान्सल गरेको छौँ। अनि अर्को कुरा पनि म के भन्नु चाहन्छु दार्जिलिङको बासिन्दा, दार्जिलिङ पहाडको बासिन्दाहरूलाई, यति बेला चाहिँ हामीले GNLF पार्टीले चाहिँ अब फेरि लास्ट इयर जुन चाहिँ हामीले गरेको थियो, अब पोलिटिक्स होइन, अब चाहिँ सोसल वर्क गर्ने, सोसल वर्क यो महामारीको टाइममा कसरी गर्ने, के गर्ने, यसको रणनीति हामीले तयार गर्दैछौँ। हामीले कतिवटा इक्विपमेन्ट्सहरू अर्डर गरिसकेको छौँ। यसको जानकारी अनि जनतालाई अगाडि राखेर हामी भन्छौँ तपाईँहरू घरमै बस्ने, बाहिर ननिक्लिने, होइन। एट the same time तपाईँहरूले एउटा यो भाइरस भन्ने चिज पहिला पनि आएकै हो, HIV AIDS virus आएको हो, त्यसको पनि एउटा सल्युसन निक्लेको हो। त्यसरी नै पोलियो, त्यसरी नै स्मल पक्स भन्ने यस्तै डरलाग्दो डरलाग्दो यो भाइरसहरू थियो। स्मल पक्सको तपाईँहरूलाई थाहा छ होला, जो अलिकति छ यो स्मल पक्समा टिका लाउँथ्यो। आजको दिन स्मल पक्सबाट पनि हामी एउटा जित हासिल गर्नु सक्यो ह्युमन काइन्डले। अनि यो भाइरसमा पनि जुन चाहिँ प्रकारको भ्याक्सिनले अहिले 0.003% मात्रै जसले भ्याक्सिन लगाएको छ उनीहरूलाई अफेक्ट हुँदैछ। सो आजको दिनमा भ्याक्सिन पनि समयमा आएको छैन, तर तपाईँहरू नअतालिने, किनभने यो भ्याक्सिन यो इन्डियाभरि बनाउँदैछ, इन्डियाभरि डिस्ट्रिब्युसन गर्दैछ। 1-2 हप्ता अलिकति यसको एउटा अलिकति डिस्टर्ब हुन्छ होला, तर 1-2 दिनमा यो सबै राम्रो हुन्छ। अनि भ्याक्सिन जति सक्दो छिटो तपाईँहरूले लाउनु सक्यो भने अति नै राम्रो। तपाईँहरू केमा नसुर्ताइदिने, हाम्रो मेडिकल टिम हाम्रो काम गरिरहेको छ, हाम्रो सोसल वर्कको जुन चाहिँ हामीले प्रमिस गरेको थियो इलेक्सनको अगाडि, त्यो पनि हामी काम गरिरहेको छ। तपाईँहरू सुरक्षित बस्नुहोस्, किनभने यो जुन चाहिँ यो भाइरस हो, एउटा वार जस्तो हो। अनि वारमा नानीहरूको पढाइ पनि हामीले सोच्नु हुँदैन, होइन, हाम्रो काम धन्दा पनि हामीले सोच्नु हुँदैन, होइन। यति बेला चाहिँ हामी कसरी चाहिँ बाँच्ने, होइन, कसरी बाँच्ने मात्रै सोचेर, कसरी चाहिँ यसको हामीले अगाडि जित हासिल गर्ने सोचेर, यति नै भन्दै तपाईँहरू सम्पूर्ण दार्जिलिङ पहाड डुवर्सको मान्छेहरू जतिजना छ, जतिजना पोजिटिभ भयो, सबैलाई प्रार्थनामा राखेर हामी यति नै भन्न चाहन्छौँ। धन्यवाद।